सबैजनालाई नमस्कार। मेरो नाम निमराज विश्वकर्मा, मेरो घर चाहिँ भेरी नगरपालिका वडा नम्बर 11 जगतीपुर जाजरकोट पर्छ। म शारीरिक रूपमा दृष्टिविहीन अपाङ्गता, जसमा दुवै आँखा टोटल पनि नदेख्ने, कोही चाहिँ दिउँसमा देख्ने रातिमा नदेख्ने हुनुहुन्छ, मैले अलिकति बताएँ। म चाहिँ दिउँस राति केही पनि नदेख्ने, दुइटै आँखा ब्लाइन्ड हो, मेरो जन्मजात नै ब्लाइन्ड भएको। मेरो उमेर चाहिँ अब 19 वर्ष अब पुग्छ। वास्तवमा एकदमै यो आज हामी 34औँ अन्तर्राष्ट्रिय अपाङ्गता दिवस अर्थात् अपाङ्ग दिवस है हामीले मनायौँ। एकदमै खुसी। सर्वप्रथम त अपाङ्गता व्यक्तिहरूलाई, अपाङ्गता भएका व्यक्तिहरूलाई सहायता गर्नुपर्छ भनेर साङ्ग व्यक्तित्वहरू, नर्मल व्यक्तित्वहरू, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू होइन, आदरणीय साथीहरू उपस्थित भइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई धेरै धेरै विशेष धन्यवाद दिन चाहन्छु हामीलाई यो साथ सपोर्ट गरेकोमा, र तपाईँको साथ सपोर्ट, तपाईँको माया अझै पनि हामीले पाइरहौँ। र अबका दिनमा राज्यले अपाङ्गता भएका व्यक्तित्वहरूलाई अब केही काम चाहिँ के गरिदिनु पर्यो भने निःशुल्क शिक्षा त यो भइ नै रहेको छ होइन, यो हुन पनि जरुरी छ, तर हुन पनि जरुरी थियो र भइ पनि रहेछ। अब हामीहरूलाई चाहिँ अलिकति गाह्रो केमा पर्छ भनेपछि यो ब्रेल लिपिहरू कहीँ साइन गर्दाखेरि नेपाल सरकारले होइन, स्थानीय सरकार, प्रदेश सरकार लगायतका सरकारहरूले हामीलाई चाहिँ राज्यको चाहिँ अब आउने सेवा सुविधामा चाहिँ अलिकति फरक हाम्रो चाहिँ हामीले आर्थिकमा फरक भन्न खोजेको होइन, त्यो चाहिँ नबुझिदिनु होला तपाईँहरूले। हामीले चाहिँ भन्न खोजेको के हो भन्नुहुन्छ भने एउटा राम्रो एउटा सहभागिता उनीहरू अपाङ्गता भएका व्यक्तित्वहरूलाई सम्मान गर्ने जनचेतनाको एउटा विकास राज्यले पनि त्यो राज्यमा पनि हुनुपर्छ है। अनि त्यसै गरी अपाङ्गता भएका व्यक्तित्वहरूलाई राम्रो एउटा उनीहरूलाई मनोपरामर्श दिने, उनीहरूलाई हौसला दिने त भइ नै हाल्यो। र 50% भाडा जुन गाडी भाडामा चढ्दाखेरि हामीलाई यातायातमा 50% भाडा अहिलेसम्म भएको छैन, त्यो हुनु पनि भएको छैन। त्यो 50% भन्ने एउटा लागु मात्रै भएको छ। र अहिले पनि हामी त्यहाँ जान खोज्यौँ भने हामीलाई त्यो 50% भाडा चाहिँ त्यो दिँदैन, कुनैले पनि दिँदैन, त्यो साहुहरूले पनि हामीलाई चाहिँ त्यो गर्न सकेको छैन। त्यो चाहिँ राज्यबाट चाहिँ प्रत्येक महिनामा, ओके, अर्थात् सकिन्छ 2-3 महिनामा होइन, सकिन्छ त प्रत्येक महिनामा, यदि त्यही भएन भने पनि 2-3 महिनामा 6 महिनामा त्यो गाडीवाला सहचालकहरूलाई बोलाएर चाहिँ सरकारले काम गरिदिएको भए हुन्थ्यो भन्न चाहन्छु। र फेरि पनि तपाईँहरू सम्पूर्णलाई यो आवाज जस्ताको तस्तै मजाले सुनिदिनु भयो। तपाईँ सम्पूर्ण सबैजनालाई धन्यवाद दिँदै म आफ्ना केही छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हस्, नमस्कार सम्पूर्णलाई। मेरो नाम चाहिँ नरबहादुर पुन, मेरो घर भेनापा 1 राउतगाउँ खरेपाखा। म चाहिँ यो अपाङ्ग स्वावलम्बन संस्थाको अध्यक्ष र यो संस्था चाहिँ 2075 सालमा गठन भएको, अपाङ्गता भएकै व्यक्तिले सञ्चालन गरेको संस्था हो। र हाम्रो यो भेरी नगरपालिका मात्रै नभएर यो समग्र जिल्लाको बारेमा भन्न चाहन्छु। अपाङ्गता भएका व्यक्तिहरू कहाँ छन्, कस्ता छन्, के गर्दैछन्, के चाहेका छन् भन्ने कुरोमा चाहिँ उहाँहरूले विश्लेषण डाटा सङ्कलन नगरिकन कार्यक्रम ल्याउँदाखेरि हचुवा तालमा ल्याइदिनुहुन्छ। पहिला सुरु त विश्लेषण डाटा सङ्कलन गर्नुहोस् भनेर म गैर सरकारी संस्था र सरकारी निकायहरूलाई अनुरोध गर्छु। त्यसपछि स्थानीय सरकारले के गरिदिनु पर्यो त भनेपछि यो कुरो त मैले 2-3 पटक चाहिँ नगरमा पनि राखिसकेँ। अपाङ्गता भएको व्यक्तिहरूसँग आफै आर्थिक विहीनता हुन्छन् र कमसेकम यातायातमा 50% छुट राज्यले दिएको नीति नियमअनुसार गराइदिए पनि उहाँहरूलाई धेरै सहुलियत हुन्थ्यो। मेन चाहिँ अर्को कुरो स्वास्थ्यमा अपाङ्गता भएको व्यक्तिलाई भनेर 100-100 शय्या भएको हस्पिटलहरूमा 5वटा बेड चाहिँ अपाङ्गता भनेर छुट्याइएको हुनुपर्छ आरक्षण, त्यो छैन र पाउनुपर्ने छुटको व्यवस्था पनि छैन। त्यो पनि कार्यान्वयन गरिदिनुपर्छ स्थानीय सरकारले। र अपाङ्गता भएका व्यक्तिहरूले कस्तो दिनचर्या बिताइरहेका छन्, कहाँ छन्, के गर्दैछन् भन्ने कुरो उहाँहरूलाई एउटा पनि ज्ञान छैन। अब झनै त्यसको चाहिँ विडम्बना के छ भनेपछि 10 वर्ष कार्यकाल बिति लाग्न सक्यो स्थानीय सरकार गठन भएको। भेरी नगरपालिकाको मात्रै कुरा गरौँ अहिले, अन्त्य त अब त्यस्तै छ सबै ठाउँमा। एउटा अपाङ्गता सम्बन्धी काम गर्ने समन्वय समिति गठन भएको छैन। कार्यनिर्देशिकामा लेखेको छ यो व्यक्तिलाई राखेर अपाङ्गता सम्बन्धी काम गर्ने एउटा समन्वय समिति गठन गर भनेर लेखेको छ, तर उहाँले गरिदिनु भएको छैन। त्यो समन्वय समिति गठन भयो भने मात्र चाहिँ अपाङ्गताले भनेको कुराहरू चाहिँ सुनाइदिने र पुर्याइदिने समिति भनेको त्यही हुन्थ्यो, त्यो छैन। उहाँहरूले किन गर्नु भएन भने छ त कार्ड वितरण समिति, कार्ड वितरण समिति भनेको त छुट्टै हो, त्यो पाटो छुट्टै हो, त्यो समिति होइन भनेर चाहिँ मेरो चाहिँ माग त्यही हो। र अपाङ्गता भएका विद्यार्थी, अपाङ्गता भएका व्यक्तिहरूले भोग्नु परेका कष्टहरू, भोग्नु परेका दुःखहरू यो राज्यले किन सुन्दिन्न? या त अब राज्यले अब राज्यमा बस्ने सम्बन्धित निकायमा बस्ने व्यक्तिहरूले यी अपाङ्गता भएका व्यक्ति हुन्, असहाय अशक्त हुन्, यिनीले आन्दोलन पनि गर्न सक्दैनन्, कुटपिट पनि गर्न सक्दैनन्, यहाँ आउन सक्दैनन् भनेर बस्नु भएको हो कि, या यस्तै टालटाल गर्दै जाउँ जता सुने जाउँ भनेर हो कि? यो मलाई चाहिँ अचम्म विडम्बनाको कुरा लाग्छ। यो राज्यले चाहिँ यसमा चाहिँ एकदम ध्यानपूर्वक स्थानीय सरकार, भेरी नगरपालिका स्थानीय सरकारलाई हेर्ने अर्को सरकार छ त प्रदेश सरकार, किन मौन भएर बस्नु भएको छ उहाँहरू? अर्को सरकार छ प्रदेशलाई हेर्ने सङ्घीय सरकार, सङ्घीय सरकारको उच्च ओहदामा बस्ने व्यक्तिहरूले किन मौन भएर बस्नु भएको छ? किन उहाँहरूलाई पेल्नुहुन्न? यो गठन किन भएन? यो कार्यान्वयन किन भएन? जस्तो अघि नै हाम्रो मञ्चमै कुरा भयो, भन्नुभयो हाम्रो महिला तथा बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता सम्बन्धी हेर्ने एउटा शाखा प्रमुखले भन्नुभयो मलाई 5 चोटि हातपात भइसक्यो भन्नुभयो। आज अर्को हिंसा सुन्नु पर्यो कि महिला हिंसा भएको सुनिन्थ्यो, अस्तिको कार्यक्रममा एकजना दुईजना पुरुष पनि हिंसामा पर्नुभयो भने सुनिन्थ्यो, आज कार्ड सम्बन्धी पनि हिंसा भएको सुन्यो। त्यो पनि एक प्रकारको हिंसा हो, तर उहाँहरूले नजानेर हो। कम्तीमा पनि तपाईँको 73वटा चाहिँ हाम्रो चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले पाउनुपर्ने सेवा सुविधाहरू छ, तर कार्ड लिएको हुनुपर्छ अनिवार्य है त्यो सेवा सुविधा लिनलाई। त्यो सेवा सुविधा सबै उपलब्ध गराइदिएपछि त उहाँहरूले कार्ड पनि लिनुहुन्छ, हातपात पनि गर्नुहुन्न। क र खको कार्डको पछि लाग्नुको अपाङ्गताको एउटा म अपाङ्गता भएका साथीहरूलाई, अपाङ्गता भएका दिदीबहिनीहरूलाई के भन्छु भनेपछि क र खको पछि भत्ताको सीमितमा नजानुहोस्। त्यो तपाईँको लागि मात्रै हो, तपाईँ बाँच्दासम्म। तपाईँ जानुहुन्छ, तपाईँको नाति जन्मेला अपाङ्गता भएको व्यक्ति अथवा कुनै कारणले अपाङ्गता होला, छोरा होला, उसको लागि होइन। हामीले भावी पुस्ताको लागि सोच्नुहोस् भनेर भन्छु म बारम्बार उहाँहरूलाई। तर त्यसको लागि त्यो हामीले पाउनुपर्ने सेवा सुविधा उपलब्ध गराउन लागि हामी अब एकजुट भएर जानुपर्छ। मैले त भनिदिएको छु, अब अघि नै भर्खर अब हाम्रो यो कार्यक्रम समापनको अन्तिममा चाहिँ मैले अब जेनजी जति त नसकौँला, त्यसको तल तलको त हामी पनि गरौँला भनेर भनिदिएको छु। अनि यसमा हाम्रो जिल्ला समन्वय उपसभापति उसले चाहिँ प्रमुखज्यूले भन्नुभयो मलाई कोट्याएर, ओहो मलाई यो कुरो थाहा हुन्थ्यो भनेपछि म यति दिनभित्र कार्यान्वयन गराउँछु भन्ने प्रतिबद्धता गराउँथेँ हजुर, थाहै भएन। उहाँ कार्यकाल बिताएको कति वर्ष भइसक्यो, अनि नीति नियम नपढेर माथि गएर कुर्सीमा बसिदिने, कुर्सीमा बसेको त नीति नियम हेर्नु पऱ्यो नि, जिल्लामा के गर्नुपर्ने हो, के कहाँ के हो। अनि सङ्घ संस्थालाई म के भन्छु भनेपछि सर्वप्रथम पहिला कार्यक्रम ल्याउनुभन्दा पहिला एकचोटि कुन वडामा, कुन नगरमा गर्ने, कुन वडामा गर्ने, कुन टोलमा गर्ने कार्यक्रम, त्यो कार्यक्रमको भिजिट गर्नुहोस्। 20 जनालाई कार्यक्रम छ भने 20 जना अपाङ्गता भएका व्यक्तिलाई जम्मा गर्नुहोस् र उहाँहरूको भिजन बुझ्नुहोस्, के गर्न सक्नुहुन्छ, के उहाँको इच्छा छ। यहाँ इच्छा विपरीत कार्यक्रम पेल्नाले पाएको कार्यक्रम पनि ओझेल हुने अवस्था छ। आज सिलाइ कटाइ दियो, उसलाई सिलाइ कटाइ गर्ने इच्छै छैन, होइन, अर्को गर्ने इच्छा छ। इच्छा विपरीत काम नगर्नुहोस् भन्ने म अनुरोध गर्छु। हवस्, यति भन्दै म बिदा चाहेँ। नमस्कार।
हस्, यो अपाङ्गताको क्षेत्रमा कुरा गर्दै गर्दा यहाँले देख्नु भएको छ UNCRPD 2006मा चाहिँ एउटा अन्तर्राष्ट्रिय महासन्धि चाहिँ हाम्रो त्यसमा चाहिँ हामी पक्ष राष्ट्र भएर 2010मा चाहिँ हामीले त्यसमा हस्ताक्षर गरेदेखि हामी चाहिँ यो एउटा मुभमेन्टमा चाहिँ यो संसारभरि अपाङ्गता भएका व्यक्तिको मुभमेन्टमा जोडिएका छौँ र त्यसलाई फलोअप गर्दै चाहिँ हाम्रो नेपालले पनि नेपालको कन्टेक्स्टमा दसैँ प्रकारका अपाङ्गता भएका व्यक्तिलाई भनेर नेपालको संविधानमा पनि केही कुराहरू चाहिँ कोडिङ गरेको छ। त्यसै गरी अपाङ्ग अधिकार ऐन 2074 संशोधित 2075मा पनि केही कुरा गरेका छन्। त्यसै गरी हाम्रो पुनर्निर्माण, त्यस्तै गरी भौतिक संरचनामा विभिन्न क्षेत्रहरूमा चाहिँ सरकारले चाहिँ नीति बनाएको छ, ऐन बनाएको छ, नियमहरू बनाएको छ, तर त्यसलाई चाहिँ अक्षरांश पालना गर्नको निमित्त चाहिँ अहिलेसम्म पनि तटस्थ कार्यालय, स्थानीय सरकार, त्यस्ता जनप्रतिनिधिहरू चाहिँ अहिलेसम्म पनि त्यो नभइरहेको देखिन्छ। त्यसको कन्टेन्ट्स हेर्दै गर्दा नेपालको जाजरकोट जिल्लालाई हेर्दाखेरि त यहाँ त यहाँहरूले नसोच्ने खालको चाहिँ विभेद चाहिँ अपाङ्गता भएका व्यक्तिले भोग्नु परेको देखिन्छ। अपाङ्गता भएका व्यक्तिले सार्वजनिक यातायातमा चाहिँ धेरै वर्ष पहिला नै 50% चाहिँ छुटको ग्यारेन्टी गरेको थियो। त्यो चाहिँ अपाङ्गता अधिकार ऐनमा पनि त्यो कुरा चाहिँ कोडिङ गरेको छ। जस्तै प्लेनमा, त्यस्तै गरी चाहिँ बसमा, सार्वजनिक यातायातहरूमा अपाङ्गता भएका व्यक्तिले किन्ने सवारी साधनमा पनि विभिन्न शुल्कहरू चाहिँ छुट, राजस्व छुटहरू गरिएको छ। तर पनि त्यो अहिले अक्षरांश अहिलेसम्म चाहिँ कार्यान्वयन नभएको अवस्था छ र अहिले पनि जाजरकोट जिल्लामा चल्ने अधिकांश सार्वजनिक यातायातले अहिलेसम्म पनि अपाङ्गता भएका व्यक्तिलाई चाहिँ कार्ड देखाए बापत चाहिँ क ख ग घ कार्ड देखाए बापत चाहिँ छुट दिइरहेको चाहिँ त्यो अवस्था छैन। र जिल्ला प्रमुख जिल्लाई पनि हामीले चाहिँ यो कुरा राख्दाखेरि यो जिल्लामा लागू भएको छैन भन्नुहुन्छ, त्यस्तो कुरा छ भने स्वास्थ्यको कुरा गर्दै गर्नुहुन्छ भने जिल्ला अस्पताल कार्यालय पनि हामीले नजिकै देख्न सक्छौँ। त्यहाँ पनि अहिले पनि अपाङ्गता भएका व्यक्ति कार्ड लिएर गए पनि अहिले पनि सेवा सुविधा पाइरहनु भएको छैन। त्यस्तै गरी शिक्षाको क्षेत्रमा पनि आज पनि कार्यक्रममा शिक्षाको सर पनि उपस्थित हुनुहुन्थ्यो, उहाँसँग पनि त्यस्तो चाहिँ खासै यो चाहिँ अपाङ्गता भएका व्यक्तिलाई चाहिँ प्रावधान गरिएको छ भन्ने कुनै त्यस्तो चाहिँ खाका चाहिँ उहाँहरूसँग पनि छैन। त्यस्तै गरी कृषि शाखाहरू छ, ब्याङ्क सेक्टरमा पनि अपाङ्गता भएका व्यक्तिलाई चाहिँ ब्याङ्कहरूले पनि सुलभ ब्याज दरमा चाहिँ ऋणहरू चाहिँ दिने प्रावधान छ भन्ने चाहिँ हामीले सुनेका छौँ। त्यसरी कृषि क्षेत्रमा चाहिँ अपाङ्गता भएका व्यक्तिलाई विभिन्न सब्सिडीदेखि लिएर विभिन्न कुरा चाहिँ दिइएको छ, तर पनि त्यो पनि अहिलेसम्म चाहिँ अपाङ्गता भएका व्यक्तिले उपभोग गर्न पाइरहेका छैनन्। त्यो अधिकारमा मात्रै सीमित भएको छ, नेपालको संविधानमा मात्रै त्यो कुरा सीमित भएको छ। त्यसको लागि चाहिँ बन्ने स्थानीय सरकारका भवनदेखि लिएर सार्वजनिक भवन पनि अहिले पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ लिफ्टको व्यवस्था छैन। त्यहाँ चाहिँ व्हिलचेयर प्रयोगकर्ता चाहिँ अपाङ्गता भएको व्यक्ति कार्यालय प्रमुखलाई चाहिँ भेट्न आयो भने उहाँलाई चाहिँ भेट्नको लागि कार्यालय प्रमुख चाहिँ 4 तला माथि बस्नु भएको हुन्छ, त्यहाँसम्म कार्यालय प्रमुखलाई भेटेर आफ्नो कुरा चाहिँ उहाँहरूले अहिलेसम्म पनि राख्न पाउनु भएको छैन। त्यस्ता चाहिँ विविध समस्याहरूबाट चाहिँ अपाङ्गता भएका व्यक्ति अहिले पनि चाहिँ यसको अधिकारको निम्ति चाहिँ हामी जस्ता अधिकार कर्मीहरू चाहिँ अझै पनि लागिरहेछौँ। तर पनि अहिले चाहिँ यो युगसम्म आउँदा, यो परिस्थितिसम्म आउँदा पनि ती व्यक्तिहरूको सोचमा, ती व्यक्तिहरूको व्यवहारमा, ती व्यक्तिहरूले बनाउने संरचनामा, ती व्यक्तिहरूले दिने चाहिँ रोजगारको क्षेत्रमा चाहिँ अहिलेसम्म पनि त्यो अपाङ्गता भएका व्यक्तिलाई त्यहाँ चाहिँ प्रतिशतको आधारमा समाहित गरिएको छैन। नेपाल सरकारले प्रत्यक्ष रूपमा प्रतिष्ठानमा चाहिँ अपाङ्गता भएका व्यक्ति यति भन्ने चाहिँ कोटाहरू छुट्याएको छ, तर पनि उहाँहरूले त्यो रूपमा चाहिँ छुट्याउनु भएको छैन, त्यहाँ समायोजन गर्नु भएको छैन। हामीले चाहिँ अहिलेसम्म चाहिँ अपाङ्गता भएका व्यक्तिले त्यो कुराको महसुस गरेका छैनौँ।
हजुर नमस्कार सर। अपाङ्गता भएका व्यक्तिहरूले दुर्गम ठाउँमा विकट ठाउँमा, मेरो शुभ नाम सर मधु खड्का हो।
हजुरको शुभ नाम के होला? मधु खड्का।
हजुर, भेरी नगरपालिका 5 नम्बर साल्टाकुरा बस्छु। म यो जाजरकोट अपाङ्ग स्वावलम्बन संस्थाको आजीवन सदस्य छु।
हजुर।
पेसाको रूपमा मैले व्यवहार गर्दाखेरि मैले धुपबत्ती बेच्ने व्यवहार गर्छु। त्यही धुपबत्तीबाट मैले चाहिँ एउटा आफ्नो जीवनको निर्वाह गरेको छु। हात्ती जाति भाडा यताउता हरेक साबुन रिचार्ज हरेक आफ्नो चाहिने सामानको उपयोग गर्छु। त्यही व्यवहारबाटै अपाङ्गले पाउनु भएको छ धेरै दुःखहरू, धेरै दुःख झेल्नु भएको छ, धेरै पीडाहरू खेप्नु भएको छ। मैले पनि थुप्रै दुःख र दुःखै पीडाहरू दुःखैमा हुर्केको मान्छे म पनि हो। मैले दुःखमा धेरै दिन दुःखका दिनहरू काटेको छु, दुःखका दिनहरू बिताएको छु। दुःखैमा हुर्केको मान्छे हो सर म, दुःखमा हुर्केको मान्छे हो। हामीले पाउने सेवा सुविधामा कुनै राज्यको, कुनै जुन सरकार निकायको, कुनै राजनीतिक दलको कसैको पनि चासो पनि रहेको छैन अहिलेसम्म। हामीले पाउने सेवा सुविधा भनेको अब एउटा यातायातमा सहुलियत हुनुपर्छ, त्यो छैन। हेर्नुहोस्, 50% छुट योभन्दा अगाडि धेरै वर्ष अगाडि कुरा उठेको त्यो कुरा त्यसमा लागू छैन। स्वास्थ्यमा सहुलियत भन्ने त्यो कुरा लागू छैन। अनि क ख ग चार प्रकारका अपाङ्गहरूले छुट पाउने सुविधाहरू हुन्। अनि त्यसपछि पढाइमा अब आरक्षण भन्ने छ, त्यो पनि त्यति पूर्ण रूपमा लागू हुन सकेको छैन। त्यसपछि भनौँ त्यसपछि आरक्षणमा सहुलियत भन्ने छ, त्यो पनि पूर्ण रूपमा लागू हुन सकेको छैन अहिलेसम्म। अनि कानुनी सहायतामा निःशुल्क सहायता त्यो पनि पूर्ण रूपमा लागू हुन सकेको छैन। दुःख र कष्ट धेरै थुप्रै पिछडिएका वर्ग सबै जनजातिलाई भन्ने जो हाम्रो स्थानीय निकायमा छ, अपाङ्गका दिनहरू, अपाङ्गका अवस्थाहरू, अवस्थाको व्यवस्थाहरू जस्ताको तस्तै छन्। हामीले दुःख पाइरहेका छौँ। हामीले पिरमर्क, हाम्रा पिरमर्क कसैले सुन्दिँदैनन्, हाम्रा दुःखहरू कसैले सुन्दैन। हामी कुनै ठाउँमा आफ्नो दुःखहरू पोख्न पाउँदैनौँ। हामीले जो पाउने सेवा सुविधा छ, हामीले राज्यले दिएको, सरकारले दिएको जो सुविधा छ, तीन सुविधाहरू अपाङ्गका नाउँमा आएका सेवा सुविधाहरू सपाङ्गले लिएर लुटेर हाम्रो नाम बेचेर अनि सपाङ्ग भएका व्यक्तिले फुर्ती गरेका छन्। हामीले पाउन सकेका छैनौँ। हामीले पाउनुपर्ने भने अब आरक्षणमा आरक्षण हो, सेवा सुविधामा अब आरक्षण हो। त्यसपछि गएर स्वास्थ्यमा सुधार हुनु, स्वास्थ्यमा सहुलियत हुनु पर्यो, यातायातमा सहुलियत हुनु पर्यो, छुट हुनु पर्यो। त्यसपछि पढाइमा कानुनी सहायता सहितमा सुविधा र सहुलियत हुनुपर्छ। हामीले जे गर्न सक्छ, जसले जे गर्न सक्छ त्यसमा राज्यले विभिन्न राजनीतिक निकाय, अब राजनीतिक दलले, सरकारी निकाय, सबै निकाय संस्थाबाट हामीले सेवा सुविधा पाउनुपर्छ, पाएको सुविधा हामीले प्रयोग गर्न पाउनुपर्छ र हामीले उपभोग गर्न पाउनुपर्छ। हाम्रा नाममा आएको सेवा सुविधा अन्यले जो सपाङ्गहरूले अनि त्यसमा लिन पाइँदैन, अनि त्यसमा अन्यले प्रयोग गर्न मिल्दैन भन्ने मेरो भनाइ माग हो सर।
हाम्रो पत्रकारज्यूलाई नमस्कार। मेरो नाम चाहिँ मोतीबहादुर विक। मेरो भेरी नगरपालिका 3, मेरो घर चाहिँ स्याला पर्छ। म अपाङ्ग स्वावलम्बन संस्थाको अहिले उपाध्यक्ष। त्यो मैले हाम्रो संस्था पहिले सुरुमा गर्दाखेरि हामीले 2058 सालदेखि सुरुवात भएको हो। बिचमा यो सङ्घीय लागू गरेदेखि सकेपछि अब प्रत्येक आफ्नो आफ्नो ठाउँमा गएका हुनाले फेरि पुनर्स्थापना 2075 सालदेखि हामीले यो स्थापना गऱ्यौँ। यसमा धेरै हामीले भोग्यौँ। अपाङ्गता भएका व्यक्तिहरू पढेलेखा पनि हुनुहुन्छ हामीसँग। अब 58 सालमा त हामी दुई चारजनालाई हामीले स्वरोजगार बनायौँ, मास्टरको बनाएर के लाइसेन्स दिएर अहिले के STR भन्नाले विद्यार्थीको प्रत्येक स्कुलमा चाहिँ 3 जना 5 जना म सहित थिएँ, मैले राजीनामा दिएर छोडेँ। र अरूलाई लगायत हामी 5 जना हुनुहुन्छ, उहाँ कार्यरत हुनुहुन्छ, शिक्षक हुनुहुन्छ। अझ यति थाहा भएन नाम कता कता छ के थाहा छ। र हामीले लगत्तै हाम्रो यो 2058 सालदेखिको हामीले यो प्रोग्राम गर्दाखेरि नै हामीले धेरै दुःखदायक कुरा गऱ्यौँ। नन्दलाजी हाम्रो उहाँ बित्नुभयो, स्वर्गीय हुनुहुन्छ। र हाम्रो यो 60% अपाङ्गता भएर 40% अपाङ्गता राखेर हामीले विधि विधान बनाएर हामीले दुःख कष्ट गरेर हामीले 2058 सालदेखि 58 सालमा मैले एउटा यो चन्दा उठाउने क्रममा चाहिँ हाम्रो माननीय बुबु माननीय दिपकजङ शाहज्यूलाई मसँग आक्रमण गर्नुभएको थियो। उहाँले 58 सालमा मङ्सिर 18 गते कति भएको थियो, हामीले जाने थियौँ, बुटोलमा जाने थियो। चन्दा सहयोग गरौँ सर भनेर उहाँले हामीलाई आक्रमण गर्नुभयो। तर उहाँ पनि हामी त्यही झेल्दै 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 अहिलेमा हामीले केही भए त आवाज उठाउँदा उठाउँदा अहिले पछाडि परेका छौँ। र हाम्रो अपाङ्ग भएका हाम्रो व्यक्तिहरू हुनुहुन्छ, ब्याचलर गरेको हुनुहुन्छ, लाइसेन्स प्राप्त गरेको हुनुहुन्छ। हाम्रो जस्तै हस्तजी भनौँ, हस्तजीले एउटा उसमा यही ब्याङ्कको क्रममा गर्नुभयो, क्याम्पसमा ल्यायौँ, क्याम्पसमा त्यसै भयो। हामीलाई बोझिएर हामीले मास्टर डिग्री गरेको हुनुहुन्छ हामीसँग, हामीसँग BBS pass गरेर पनि हामीसँग हुनुहुन्छ। लगायत धेरैजना हुनुहुन्छ हाम्रो यो विद्यालय। हामी डाटा सङ्कलन गर्न सकेका पनि छैनौँ र पढेलेखेको धेरै हुन्छ, बेरोजगारी बस्नु भएको छ। उहाँले कुनै सङ्घ संस्था अथवा गैर सरकारी सङ्घ संस्था एनजिओ, आइएनजिओ, सरकारी अथवा कार्यरतमा कुनै पनि हाम्रो पछाडि पारिएको अवस्था छ। हामीले यो नगरपालिकामा गर्दाखेरि हामीलाई यो राखिदिनुहोस्, यस्तो राखिदिनुहोस् भने हामी पाउँदैनौँ, प्रतिपत्ता गराइदिनुहुन्छ। हामीले अपाङ्ग कोटाको सुनिश्चित कोटा लगाएर हामीले के गर्नुपर्छ भन्ने अपाङ्ग परेको व्यक्तिहरूलाई अथवा उनको क्षमता अनुसारको लाई रोजगारी दिलाइदिएको भए हामी धेरै धेरै आभारी हुने थियौँ। र सङ्घ संस्थामा पनि त्यस्तै छ, कोहीले काम गर्नु सक्छ, जस्तै हाम्रो गाउँपालिका जानुपर्छ, जस्तै टाढा जानुपर्छ, उहाँ तपाईँ जान सक्नुहुन्छ भने हामीलाई सोध्नुहुन्छ, किन हामी त त्यहाँ बाँधेर जान्छौँ त, हामी त मौकै नदिएको कारणले हामी पछाडि परेका छौँ भने तापनि हामीसँग धेरै चाहिँ साथीहरू हाम्रो धेरै चाहिँ हाम्रो हुनुहुन्छ, नेत्रहीन हुनुहुन्छ, उहाँको ब्याचलर गर्नुभएको छ, कम्प्युटर गर्नुहुन्छ उहाँले, कार्यरत उहाँलाई पनि छैन, उहाँले पछाडि पारेकै छ। यसमा राज्यबाट स्थानीय तह त झन् कुरै नगर्नु, स्थानीय तह त हामीले मल्लबी गर्दैन। जस्तो कि हाम्रो यहाँ अब मेयर उपमेयरको कुरा गर्दाखेरि हामी के भन्नुहुन्छ, हो हो भनिदिनुहुन्छ, त्यत्तिकै त्यहाँ सान्त्वना दिनुभयो अनि दिनुभयो। अर्को चाहिँ हाती आयो हाती आयो फुर्सा जस्तो, जहिले घोडा पुलबाट कहिले गर्छ र खान्छ। हामीलाई अवसर दिनुहुन्न। हामीले कुनै सहभागी राजनीतिक दलले भनौँ, बाट भनौँ अथवा उम्मेदवारको भनौँ अथवा कुनै पनि विवाहमा हाम्रो यस्तै अब कोही होला कुनै समाज गोष्ठीमा हामीले यिनीहरू के ल्याउने भनेर भन्छ। हामी अपाङ्ग कार्यक्रम गरिरहेको छौँ। आज यो अपाङ्ग दिवस 34औँ अपाङ्ग दिवस मनाइरहेको छौँ, हाम्रो अन्तर्राष्ट्रिय बनाएको छौँ, हाम्रो देशव्यापी बनाउँदैछौँ। यसमा पनि हामीलाई के भन्छ, अपाङ्ग को जाने, किन जाने, के छ र? जस्तै अब वडागार लीलाबहादुर शाहजीलाई हामीले पत्र हाम्रो वापस आयो, उहाँको कार्यभार म सक्दिनँ, म अर्को पढाइदिन्छु भने पनि हुन्थ्यो, तर उहाँले आज पढाउन सक्नु भएन। 3 नम्बर वडाको कुरा गरौँ हामी। र मैत्री भवन संरचना त्यो वडा कार्यालयमा त्यो गराउँदा भन्दा भन्दा बारम्बार भन्दा भन्दा पनि त्यो मैत्री भवनै बनाउनु भएन उहाँले।
अब दिपक राणाको कुरा गर्दाखेरि हाम्रो यहाँ भनौँ उहाँले प्रमाणपत्र सहित दिउँ हाम्रो 1 नम्बर वडालाई प्रशासन प्रमाण दिउँ, उहाँले त्यस्तै कुरा गरिदिनु भयो, हालिदिनु भयो। स्कुलमा त्यस्तै पहुँच छैन, धारा चाहिँ विभिन्न किसिममा छन्। अहिले आउने संरचनामा नि हाम्रो अपाङ्ग भएका र हो भोलि अब हामी अपाङ्ग मात्र नभएर भोलि बुढो भयो भने त्यहाँनिर पनि त उहिले समस्या पर्छ होइन। अब छैन भनेर हामीले अपहेलनको समस्या महसुस गरिरहेको छौँ हामीले। यस्तैमा यो त धेरै चाहिँ यताउत कुराहरू छन्, अब बित्ने कुराहरू धेरै छन्। यस्ता कुराहरू यस्ता भोलि साध्यै छैन। अब घचघचाउँ अहिले यहाँ आएर भाषण गर्नुभयो तर कार्यान्वयन गर्नुहुन्न। अपाङ्गलाई हामीले के छ, स्वास्थ्यमा छुट छैन, हाम्रै ऊमा विद्यालयमा छुट छैन, हामीले अपाङ्ग पाउने अधिकार हाम्रोसँग वञ्चित बनाइएको छ। थाहा छ 2074 धाराको छ, नीति नियम छ, निर्देशिका छ, नेपाल सरकारले गरिदिएको छ। तैपनि त्यो कार्यान्वयन एकतिर छ, व्यापार एकतिर छ, कार्यान्वयन एकतिर छ, व्यापार एकतिर छ। किन हाम्रो अब यहाँ पढ लेखेका केटा उहाँहरूले रोजगारी पाउनुहुन्न, यो के सक्छ पनि अपहेलना घरबाट पनि अपहेलना, घरमा पनि अब घरको त घरको परिवारको कुरा अर्कै राम्रो राम्रोसँग माया गर्नुहुन्छ। तर हाम्रो पढे लेखेको विद्यार्थी र उहाँले ज्ञान सिप सिकेकोलाई ज्ञान सिप सिकेको कम्प्युटर गर्नुहुन्छ, उहाँले सानो के त गर्नु सक्नुहुन्छ नि, उहाँले कुनै अफिसमा बसेर सानो रोजगार अथवा सानो दैनिक जीवनको आनन्दलाई सानो हुन्थ्यो। तर उहाँले हाम्रो सङ्घ संस्था आउनु भएको छ, स्याउ उम्रा सङ्घ संस्था हुनुहुन्छ, उहाँलाई पछाडि पारिएको छ। जानेको पनि जानेर पनि उहाँले जान्नुहुन्छ, ए काम गर्न जान्नुहुन्न, उहाँ दिए पो जान्ने, सक्लै जान्छ त्यहाँ काम दिएपछि उसले गर्छ नि बोझ त। त यस्तो अवस्थामा छ। र अरू अब इत्यादि कुराहरू, अब बाँकी कुराहरू अघि के हुने हो, अब हामी पहल गर्दैछौँ, हामी अब सङ्घ संस्था लड्दैछौँ, लबिङ गर्दैछौँ, वकालत गर्दै हामीले अब संस्था बालबालिकाबाट लिएर अब त्यो जस्तै कानै सुन्दैन, कानै हिँड्नै सक्दैन, सुतेको सुतेको पनि हामी पहल गर्दैछौँ कि कुन कहाँ जाने, कसरी पढाइदिने तिनीलाई पनि, तिनीलाई जागरुक कसरी बनाउने, अब हाम्रो त्यो भइरहेछ। अब जस्तै अब शिक्षाबाट नै वञ्चित छ भने त्यसलाई घरमै गरेर, घरमै लिएर होम टिचिङ भन्छ त्यसलाई, त्यो पढाउने र त्यो पनि चिज हामी गरिरहेछौँ। गर्ने अझै बाँकी छ भने त्यो हामीले रोज हामी खोज्दैछौँ, हाम्रो जनगणना गर्दैछौँ, साथै गाउँपालिका घुम्ने हाम्रो यो संस्थाले पहल गरिरहेछ। प्रत्येक बारेकोट, नलगाड, छेडा, शिवालय, जुनचाँदे, कुसेमा हामी प्रचार गर्ने लागेका छौँ। हामी यो उद्देश्य राखेका छौँ। अब कि बाइदबे अब यो उहिले सङ्घ संस्थाले कुनै संस्थाले गरिदियो भयो भने हामी त्यहाँ कर्मचारीसहित अथवा अपाङ्ग समिति काम गर्ने, डाटा सङ्कलन गर्न लागेका रहेका छौँ। यो संस्थाले त्यो पहल गरिरहेछ, साथै गाउँपालिका हेर्ने भनेर हामी त्यो अपेक्षामा छौँ। र सबभन्दा मेरो के छ भने अपाङ्गता भएको उनको क्षमता अनुसारको कुनै सङ्घ संस्थाबाट सरकारी निकायबाट पनि वञ्चित नहुन पाउनु पर्यो र पहिले प्राथमिकता त्यसलाई राख्नु पर्यो भन्ने मेरो धारणा छ। यही नै धारणा मेरो छ। धन्यवाद।